Silicon Education Network, Delhi Bazaar.
ठ्याक्कै पोस्टरकै जतिको पर जानुहुन्छ नि त दाइ। ठ्याक्कै।
पहिलो कुरा त टेक्निकल कुरातिर जाउँ। उपासनालाई देख्नु बित्तिकै म तर्सेको थिएँ होइन, उसँग त्यो यसो हेर्दाखेरि झन् नै उमेरको हिसाबले छोरी हो कि जस्तो, त्यो छोरी होला कि पिरै थियो,
बिहे नहुनुजेल मन तन्देरी भइराख्ने।
तर पहिला चाहिँ थियो। तर स्क्रिनमा जब हामीले त्यो हेरिसकेपछि चाहिँ त्यो विश्वास थिएन। यो चाहिँ टेक्निकल कुरा हो। अर्को कुरा चाहिँ त सुशीलले भने जस्तै ठ्याक्कै 6 वर्षमा त्यो विरक्तै लाग्दो हुँदो रहेछ। त्यही भएर तिनको क्यारेक्टरलाई अलिकति विरक्तिपनसँग पनि ढाले। उसको एनर्जी पनि सकियो होला, सोचमा कहीँ केही होला, तर अब हरेक कुरा मिल्दैन, उसले हरेक कुराहरू भनेको पाउँदैन। अनि एकमा जुन एनर्जीका साथ प्रेम गर्थ्यो, दुईमा अलिक त्यसलाई हक जमाएर प्रेम गर्यो, तिनमा चाहिँ भावनात्मक प्रेम मात्रै छ उसँग, अब फिजिकल्ली गरिसक्यो होला, निर्णय गर्छ भने गर्दैन, त्यो टाइपले अलिक चलाकीपूर्ण नै मैले क्यारेक्टर चाहिँ बनाएको थिएँ। त्यो सुशीलले सोधे जस्तो त्यो त हुन्छ होला होइन, तर हाम्रो काजीहरू थुप्रै काजीहरू त्यस्तै होला कि आफ्नो घमण्डले आफै चाउरिएको थुप्रै काजीहरू होला। एउटा त ब्रान्ड हो, अर्को कुरा कन्टेन्ट पनि हो। ब्रान्ड चाहिँ किन हो भन्दाखेरि 1 र 2मा राम्रो हिसाबले, एक त हरेक हिसाबले हामीले राम्रो काम हामीले तारिफ पनि पाएका छौँ, अडियन्स पनि पाएका थियौँ, र के भन्छ व्यावसायिक हिसाबले अर्थ पनि पाएका थियौँ। अनि तर हामीलाई अझै धित मरेको थिएन, चित्त बुझेको थिएन केही कुराहरूमा। दुईमा आइपुग्दाखेरि त्यसलाई अलिकति हामीले केही काम गर्ने कोसिस गऱ्यौँ। थर्डमा आइपुग्दाखेरि त्यो आफूले भने जस्तो दुइटै ती चल्या हो। जुन रामले जुन हिसाबले एउटा भनौँ न सहरमा बसेर गाउँको कथा भन्ने जुन स्टाइल छ उसको, हामी गाउँ पनि हुर्काइ त हो, तर अहिले समय धेरै परिवर्तन भइसकेको छ नि त। त्यही पनि यहाँ बसेर हेर्ने हाम्रो दृष्टिकोण त त्यो हो नि त। त्यसलाई चाहिँ नि जुन तरिकाले उसले टेलिङ गर्छ त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ। अनि त्यही चिज हो अडियन्स बिचमा पनि के भएको भने कनेक्ट भएको होला, र त्यसरी लगाएर दुइटै चिजले नै चल्यो।
दाइ एउटा कुरा सोध्नु मन लागेको रामबाबु दाइलाई, जस्तो कि यो कबड्डीको सिरिजहरू हेर्दाखेरि चाहिँ यसको इन्डिङ चाहिँ खोलामा गएर गरेको त्यो सिक्वेन्स हुन्छ नि, जो त्यो क्लाइमेक्स छ नि, त्यो क्लाइमेक्सहरू चाहिँ खोलामा हुन्छ, त्यो तपाईँको अलिक प्लानिङै हो अथवा त्यसमा केही त्यसको केही अर्थहरू राख्नु भएको छ त्यसमा चाहिँ?
हजुर, अर्थ सबैले आफ्नो आफ्नो लगाउन सकिन्छ होइन। बडो भावुक क्वेसन गर्नु।
त्यो इन्डिङहरू चाहिँ प्रायः खोलामै राखिरहनु भएको छ।
जीवनलाई घरदेखि घाटसम्म पनि भनिन्छ नि होइन। खोलासँग चाहिँ हामी गाउँमा हुर्केको मान्छेहरूको एक खालको विशेष सम्बन्ध नै हुन्छ क्या। अनि मलाई चाहिँ त्यो खोला धेरै हिसाबले भनौँ न होइन, थुप्रै सम्बन्धहरू छ खोलासँग हाम्रो। त्यो राम्ररी त अब एक दिन म खोलाकै फिल्म बनाउँछु है।
त्यो मात्रै होइन, हरेकमा हरेक उसको स्क्रिप्ट अथवा फिल्ममा मलाई मजा लाग्ने अर्को सपनाको पनि हुन्छ कि सपना र खोला यो दुईटा चाहिँ जोडिराखेको हुन्छ। अर्को कुरा भट्टी पनि हुन्छ है। त्यो चाहिँ आम मानिसहरूले अक्सर आफ्नो फ्रस्ट्रेसन पोख्ने ठाउँ भट्टी होला सायद, अथवा दुःख सुखका चौतारी पनि होला होइन। सपना चाहिँ हामी हरेक मान्छेले पनि देखिरहेको हुन्छौँ, अथवा त्यो दुःखले अथवा त्यो सुखले मान्छेलाई लाँदै जाँदाखेरि त्यसले एउटा एक किसिमको ब्रेक दिन्छ नि हामीमा, राम्रो नराम्रो अथवा शुभ अशुभ भन्ने त आफ्नो विश्वास होला। अनि सपनाले जुन एनर्जी दिन्छ नि अब क्यारेक्टरलाई पठाउनुको लागि अथवा उसको टेलिङमा, त्यो चाहिँ हामीलाई खुब गजब लाग्छ। अनि खोलाको त त्यही हो कि अक्सर हेऱ्यो भने हरेक सिनेमामा खोला हुन्छ होला। तपाईँले रामबाबुको प्राय त्यो फिल्मलाई हेऱ्यो भने पानी खोलासँगको सम्बन्ध चाहिँ एकदमै मिठो आइरहेको हुन्छ। अनि त्यसले त्यो क्यारेक्टर अथवा हामीलाई पनि एक किसिमको त्यो आनन्द हुन्छ। हाम्रो हुर्काइ चाहिँ अक्सर गाउँ भएर त्यो फिल भइराखेको होला, तर उसले भने जस्तै एक दिन खोलाकै बनायो भने अर्को कुरा होला, तर हामीलाई पनि कनेक्ट त हुन्छ नि।
म चाहिँ जहिले भनिरहन्छु होइन, अब फिल्म चाहिँ मलाई सोसियली रेलिभेन्ट मुभिजहरू मनपर्छ होइन। अब जस्तो भनौँ न कबड्डी पनि मलाई एउटा स्क्रिप्ट वाइज कबड्डी 1 कबड्डी 2 दुइटै भनौँ न सोसाइटीको इस्युलाई लिएर बनाउने फिल्मसहरू चाहिँ गर्नु मन छ।
मेरो पर्फर्मेन्स पनि त्यो रिसै रिस देख्नुभयो होला, यो मरेको कहिले चाहिँ बिहे हुने भनेर म एकदमै त्यो खासै भन्ने हो भने साँच्चीकै साँच्चीकै जस्तो लागिरहेको थियो। अनि अरू त ऊर्जा निकाल्नु पर्यो, अब के गर्ने है।
छोरोको कहिले बिहे गराउने त त्यसो भए?
ए कहिले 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 बिहा गराइदिने लेखकहरूलाई सोध्नुपर्छ सबभन्दा पहिला त। अर्को आरोप पनि मतलब कि आरोप के भन्छ त्यो दर्शकबाट, तपाईँको यसपालि चाहिँ छोटो रोल रहेछ भनेर भन्दा, अब छोटो त मैले बनाएको होइन त्यो, अनि यत्तिकै आउँदो थियो यत्तिकै भयो भनेर जवाफ दिनु परेको थियो।
कर्म सर, काशी सोल्टिनीलाई भगाउनु भएको छ एक्टिङमा, अलि थोरै त्यो I mean पागल प्रेमी क्रेजी भनौँ न, त्यसको रोल पोइट्री पनि गर्नुभएको छ थोरै यसबारेमा।
कर्म।
हो, पहिले सुरुमा हामी क्यारेक्टर डेभलप गर्दाखेरि पनि अब ब्याक स्टोरी पनि बनाएको थियौँ हामीले होइन, अब कतिसम्मको पागल हो भनेर जुन अब तपाईँहरूले चलचित्रमा देख्नुहुन्न। या अलिकति क्रेजी लभरै हो म्याकी, धेरैले ध्वासे भनेर चिन्नुहुन्छ होला, उहाँले ध्वासे ध्वासे भनेकोले त म्याकी हो क्यारेक्टरको नाम चाहिँ, मेघबहादुर खत्री। र रमाइलो भएको थियो, जसरी हामीले सुरुदेखि स्क्रिप्टमा बस्यौँ, डेभलप गऱ्यौँ, र अलिअलि धेरै एज अ कलाकार अलिकति लोभी पनि हुन्छ नि, थप्नु पनि मन थियो जुन अटाइएन, एडिटिङमा पनि फालियो होला हुन्छ नि, तर काम गर्दाखेरि रमाइलो भएको थियो काशीसँग।
त्यो क्यारेक्टरको लागि लाउड नै जरुरी थियो।
लाउड भन्दा पनि एउटा डेस्पिरेसन हो जस्तो लाग्छ मलाई। मेरो आफ्नै इन्टरप्रिटेसन हो त्यो क्यारेक्टरको, र जुन अनुसारले हामीले जुन जनराको फिल्म बनाएको छौँ, जुन दर्शकलाई टार्गेट गरिरहेको छौँ, त्यसलाई चाहिँ त्यतिको लाउडनेस पनि चाहिने थियो।
अथवा जस्तो एकातिर सोल्टिनीलाई पाउनु एकदमै ठुलो च्यालेन्जको रूपमा प्रेजेन्ट गरिएछ एउटा बाटोमा होइन, काजीहरूको लागि चाहिँ त्यो फाइट नै उसँग परेको छ। अर्कोतिर तपाईँ चाहिँ क्रेजी भन्दा पनि त्यो पानीमन्तरे टाइपको, त्यो एकदमै पछि लाएर हिँड्ने टाइपको क्यारेक्टर, लुज लुज टाइपको क्यारेक्टर छ होइन। र लास्टमा सजिलै सोल्टिनीलाई तपाईँले लिएर जानुभएको छ। यो देखाउँदा यता जुन किसिमको एकदम अप्ठ्यारो परिरहेको सङ्घर्ष चलिरहेको र तपाईँले फ्याट्टै सरक्कै जबकि सोल्टिनीले तपाईँलाई बारम्बार रिजेक्ट गरिरहेको छ होइन, त्यति वास्तै गरिरहेको छ नि त, काउन्टमै नभए जस्तो देखिन्छ। त्यो देख्दा त्यो क्यारेक्टर अझ अलिक बिल्डअप कम भएको जस्तो फिल हुन्छ कि हुँदैन?
तपाईँले सही बुझ्नुभयो, तर मेरो हिसाबमा चाहिँ कसरी मेरो ब्याक स्टोरीमा के छ भने मेरो स्कुलदेखिको लभ हो र त्यति बेलादेखि हामी सँगै छौँ, तर हामी अन्तर्जातीय भएको कारणले चाहिँ घरबाट चाहिँ समस्या छ ब्याक स्टोरीमा। त्यो डेस्परेसन चाहिँ हामी घान्द्रुक पुग्दासम्मको त्यो हो। त्यति बेला उसले मलाई इग्नोर गर्नुको कारण पनि उसले मलाई बेला सुरुमा पनि भनिसक्यो कि म अब घरबाट खोजेको केटासँग जानुपर्छ होला है, म चाहिँ यतिसम्म ढिट कि त त्यसले त्यो गरे म मरिदिन्छु, म यही बोतल फुटाएर म यहीँ हानिदिन्छु है, त होस गर है भनेर त्यो धेरै वर्ष अगाडिदेखि चलिआएको हुनाले त्यो डेस्परेसन चाहिँ त्यहाँनिर चाहिँ पोखिन गएको हो, जुन तपाईँहरूलाई लाउड लाग्यो होला। त्यो रामबाबुजीले पनि भनिहाल्नुभयो, अब कति यताउता कम्प्रोमाइज पनि गर्नु पऱ्यो हामीले होइन, त्यसमा अब मेरो स्टोरी अटाएन होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो भइदिएको भए अझै राम्रो हुन्थ्यो, तपाईँले भने जस्तो त्यो पनि प्रेजेन्ट भइदिएको भए। त्यो नभएकोले चाहिँ अलि तपाईँलाई त्यस्तो लाग्यो पक्कै पनि, धेरै त्यो फिडब्याक पनि मैले पाएँ। मैले सेकेन्ड हाफ चाहिँ हेरेको छुइनँ, पुरै चलचित्र हेरेको छुइनँ, सो मैले चाहिँ अहिले कमेन्ट गरिहाल्नु मिल्दैन पुरै फिल्म नहेरेको हुनाले, तर धेरै फिडब्याकहरू त्यो पाएकोले तपाईँ सही हुनुहुन्छ।
नहेर्नुको कारण चाहिँ के हो? फिल्म नहेर्नुको कारण चाहिँ के हो?
म बाहिर थिएँ र आउनु बित्तिकै फेरि म सुटिङलाई बाहिर जानु पर्यो। 40 जनाको टोली लिएर म लाबिम गएँ अस्ति हेर्नको लागि। फर्स्ट हाफ पुरै हेरेँ, एकदमै राम्रो लाग्यो, बधाई तपाईँहरूलाई सबैजनालाई। जुन फर्स्ट हाफमा म त्यति छुइनँ, सेकेन्ड हाफमा चाहिँ एउटा मिटिङ भएको कारणले म बाहिर जानु परेकोले मैले पुरा हेर्न पाइनँ।
फर्स्ट हाफ त टाइटानिकमै छ।
फर्स्ट हाफ चाहिँ एकदमै राम्रो लाग्यो मलाई इमोसनली। म त एकछिन त सिरिङ सिरिङै पाऱ्यो।
के हुन्छ?
जस्तो कबड्डी 3लाई चाहिँ धेरैले कबड्डी र कबड्डी 2को प्याज खायो भन्ने समीक्षा बढी पायो होइन, मान्नुहुन्छ सबभन्दा कमजोर हो कबड्डी।
सही हो, सही हो, कमजोरी त अब आफ्नो ठाउँमा होला, तर ठिकै हो कुरा।
प्याजै हो।
अलि एग्रेसिभ हुनु न।
ठिक हो नि।
हेडिङै हान्नु।
दाइ
बेसरी बेसरी खुसी छु, बेसरी खुसी छु। यो फिल्मले गर्दा, यो प्रोजेक्टले गर्दा यस म पनि छु है भन्ने कुरो फेरि एकचोटि आएकोमा त्यसरी।
अलि ठुलो स्वरले बोलिदिनु न।
हजुर, यो भ्रम रहेछ, माइकमा बोल्दा सुन्दैछ भने कति भ्रममा रहेछु क्या म, सबैले सुन्दै हुनुहुन्छ होला भन्ठानेर दिँदैछु मनको भावहरू। त्यस खुसी, एकदमै खुसी छु। एउटा सफल चलचित्रको सिक्वलमा आएर फेरि सफलताको स्वाद चाख्न पाउँदा बेसरी खुसी छु।
त्यहाँ बिहेपछि लत पनि लाग्दो रहेछ है।
खै यो तपाईँलाई मलाई सबैलाई हो कि।
यसपालि त हाम्रो फिल्मै विल्सनले हिट बनाए जस्तो लागिरहेछ, किनभने प्रमोसनमा विल्सनले जसरी मिहिनेत गरे त्यो हामीले सोच्दै नसोचेको।
सिनेमाको यो व्यापार डेट पनि हो, डेटलाई पनि मान्नुहुन्छ तपाईँ?
विल्सनले हिटै बनाइदियो।
असोज 3
डेट त हो नि, सबै कुरा हो।
जुन डेटमा फिल्म आयो त्यो निर्णय जुन भएको थियो भदौतिरबाट सरेर असोज 3मा जाने डिसिजन
हजुर, भदौतिरमा त ठुलो आरोप छँदैछ, हिन्दी सावा आएर सर्यो भन्ने होइन, त्यो पनि अब पुरै होइन भन्ने त होइन। अब सावा आएकै कारणले मात्रै सरे नि होइन, तर सावा आएको कारणले सरे पनि हो भन्नु
कन्फ्युजन एन्सर भयो।
किनभने अब सावा आउँदैछ त्यो डेटमा, फेरि सावा हामीलाई अर्को डर के थियो भने तपाईँको हामीले असोज 3 डेट घोषणा गर्दासम्म पनि यो सावा चाहिँ उसिटेर त्यही असोज 3मा आउनु नि सक्छ भन्ने टेन्सन पनि थियो। धन्न पछि आएन, त्यो हाम्रो भाग्य।
अशोक दाइले क्या अस्ति गर्दाखेरि मलाई मेरो फिल्मको व्यापार घाटा कबड्डीले गर्दाखेरि पनि अलिकति असर गर्यो भन्नुभएको पऱ्यो जस्तो लाग्छ तपाईँलाई?
अशोक दाइले त्यस्तो भन्नुभयो र?
हो भन्नुभएको
ए
भने दुई कारण, एउटा खराब मौसम, एउटा कबड्डीको।
एउटा मौसम अनि एउटा कबड्डीको।
होइन, अब व्यापार कम नै भयो भने त अब त्यो घाटाको कारणहरू खोज्दाखेरि भेटिन्छ अनेक होइन। तर अब अशोक दाई अब विशेष गरी उहाँसँग सरसल्लाह गरेर हामी त्यसरी नै गएको हो। अर्को कुरा के जस्तो लाग्छ भने फेरि मलाई होइन कि जस्तो लाग्छ, जस्तो हामी सेकेन्ड विकमा आउँदासम्ममा हाम्रो अलिकति लुज भइसकेको थियो, अनि अशोक दालाई पनि म्याक्सिमम् होइन थिएटरहरू सोजहरू राम्रै थियो। बाँकी त हाम्रो वितरक साथीहरू र हलवाला साथीहरूलाई थाहा होला, तर कबड्डीको कारणले घट्या त होइन होला। उहाँको घटेपछि त हाम्रो बढ्नु पऱ्यो नि त, हाम्रो बढाएको छैन फेरि।
रातो टिकाको ओभरफ्लो भएर कबड्डी टिका चाहिँ हो होइन।
हो, हामीले ओभरफ्लो खाएको छैनौँ ल
यो पहिलो कुरा चाहिँ राम सरको टाइमै नमिलेको। कस्तो हो भने कबड्डी जो फ्लोरमा जाने जुन डेट थियो, साइलीको त्यो हल डेट थियो होइन, साइली रिलिजिङ टाइममा थियो। यसकारण पनि हामीले जति सोचेको हो गर्दा गर्दै के के भयो त्यो अब चौथो चाहिँ जरुर मेहनत गर्नेछौँ योभन्दा बढी।
भनेपछि राम्रो हुने।
दाइ योपालि खिर खाने स्क्रिप्ट त लेख्नु भएन नि आफ्नै लागि त।
हजुर, यो चाहिँ यहाँदेखि बिर्सुन् भनेको।
बुद्धि दाइ कस्तो रह्यो कबड्डीको यो सिरिजमा? छन् त्यो के अरे तपाईँले कतिको मिस गर्नुभयो खिर के अरे झाँक्री बालाई? अलिकति रमाइलो कुरा पनि गरौँ न।
मैले भन्दा पनि मेरा दुईवटा साथीहरूले चाहिँ बेसरी मिस गरेको थियो, हकार दिए, रक्सी खाऊ भनेर टार दिए। मिस त हुँदो रहेछ।
ओभरअल यो खुसी कसरी?
बुद्धि दाईलाई चाहिँ दर्शकहरूले स्पेस अलिक कम पाउनु भयो जस्तो लाग्यो, फिल्ममा मिस गरे कि जस्तो लागिरहेको छ।
मान्छे खाना छ नि त।
यो जिम्मा उहाँहरूकै हो। उहाँहरूले जति लेख्नु भएको, जति बोलाउनु भएको, जति अटाउनु भएको त्यसैमा हो, त्यति हो।
बडाकाजी।
ल फेरि पुनः तपाईँहरूलाई शुभकामना अनि तपाईँहरूलाई हाम्रो तपाईँहरूको माध्यमबाट हामीलाई सरसहयोग गरिदिनु भएको छ। यस्तै सरसहयोग अरू अरू प्रोजेक्टमा पनि भइरहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद सहयोगको लागि।
गरिहाल्छ।
यो अनौपचारिक कर्मचारी दिनेश आएर ठ्याङ्गा उभे अहिले कोट्या कोट्या उहीँदेखि गरे गरे दिनेशले सके।
होइन कि भन्नु।